नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय आप्रवासन दिवस वर्ल्ड माइग्रेसन डेको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपा संयुक्तका अध्यक्ष, त्यस्तै गरेर नेपाल ट्रेड युनियनका पूर्व अध्यक्ष गणेश शाह आज हामीसँग हुनुहुन्छ। फेरि उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस भनेर हामीले मनाइरहेका छौँ। विश्वकै ध्यान चाहिँ यतिखेर चाहिँ माइग्रेसन एउटा समस्या, आप्रवासन इमिग्रेसन एउटा चाहिँ समस्याको रूपमा रहेको छ। चाहे त्यो चाहिँ अमेरिकामा चाहिँ मेक्सिकनहरू जाने हो, डोनाल्ड ट्रम्पले पनि भनिसकेका छन् होइन, विश्वकै एउटा प्रब्लमको रूपमा चाहिँ उदाइरहेको छ यो माइग्रेसनको समस्या, आप्रवासनको समस्या।
हो भनिसक्यो।
यी कुरालाई ब्याकड्रपमा राख्ने हो भनेदेखि हामी कहाँ छौँ, हाम्रो अवस्था कस्तो छ?
अब हेर्नुहोस्, नेपालको पहिले हेरौँ के भने यसलाई तीन एङ्गलबाट। पहिलो, नेपालको कुल बजेटभन्दा रिमिटेन्सको आम्दानी बढी छ, एक साल छोडेछ।
हजुर, बढी छ,
त्यसैले यो चाहिँ अहिले हाम्रा केही अर्थशास्त्रीहरूले अब रिमिटो इकोनोमी या के भन्छ भने हाम्रो अर्थतन्त्रको निर्णायक काम खेल्ने चाहिँ रिमिटेन्स हो या आप्रवासनबाट विप्रेषण हो, नम्बर एक। दोस्रो के छ भने नेपालको हामी जस्तै दुईजना छौँ नि, हरेक तेस्रो घर चाहिँ प्रत्यक्ष या परोक्ष रूपमा हाम्रो आप्रवासनसँग जोडिएको छ। त्यो के हो भने माइग्रेसन कसैले ब्याङ्कसँग जोड्यो होला, कसैले कामसँग जोड्यो होला, कसैले त्यसको ओरिएन्टेसन गर्ने होला, विभिन्न किसिमको छ नि भनौँ न। त्यसैले दोस्रो के भने यो चाहिँ हाम्रो हाउस होल्डमा हरेक घर हामी एउटा घर दुईवटा घर छोडेर गयो भने तेस्रो घर चाहिँ आप्रवासनसँग
सँग जोडिएका छ कुनै न कुनै रूपमा।
कुनै न कुनै रूपमा जोडिएको छ कि। त्यसैले यो चाहिँ हाम्रो के भने घर घरको समस्या भन्छ नि, हाम्रो समाजको त्यो समस्यासँग जोडिएको छ हो कि। तेस्रो के छ भने हाम्रो आप्रवासनको आफै यसलाई हामी के भन्छौँ भने यो ट्रेजेडी हो कि अब यो एउटा अपर्च्युनिटी हो कि।
हो,
एउटा हेर्नु भने त आप्रवासन के तपाईँ मान्छेहरूको कुरो भने कसैले घर पनि बनाइसकेको छ, मोटरसाइकल पनि किनिसकेको छ, कसैको लास आइरहेछ।
छ, हो।
त्यसैले यसलाई चाहिँ हामीले चाहिँ हरेक दिन अब आइरहेछ।
हरेक दिन जस्तो चाहिँ पशुपतिमा चाहिँ लासहरू आइरहेका छन्।
अब पहिले अहिले त 1000-1200 रुपियाँ हरेक दिन हर मान्छे गइरहेछ। त्यसैले यो जुन छ नि यो अहिले आप्रवासन जुन तपाईँले भन्नुभयो नि, यो के भयो भने 90s पछि जब विश्वमा ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनको वेभ सुरु भयो नि, अनि संसारभरि क्यापिटलको सँगसँगै लेबर पनि हिँड्न थाल्यो। हिँड्न त नेपाली हो आजदेखि होइन, उहिलेदेखि अहिले रिसर्च हुँदैछ, कतिजना बलबहादुर आप्रवासनमा थिए कि अर्नीको थिए कि यसको। तर के हो भने हामी कहाँ लाउरे भनेको त सबैले थाहा भएको कुरो, लाहोरमा जाने भएपछि त्यसपछि हाम्रो
हो, एकदम लाहोरमा चाहिँ जान्थे। हुन त पछिल्लो समय त्यसको परिभाषा थोरै परिवर्तन भयो, लाहोरभन्दा बाहेक अरू ठाउँहरूमा जानलाई पनि लाहोरे भन्न थाल्यो।
अरू ठाउँमा लाउरे भनेको माइग्रेसनबाट आएपछि अलिअलि उसको पैसा आउने, पेन्सन आउनेपछि लाउरे भए हो कि।
माइग्रेसनबाट आएको शब्द।
त्यसैले लाउरे जाने पनि हाम्रो आप्रवासन हो, चाहे लाहोर जाउन् या काला पत्थर जाउन् होइन, पहिले जुन यो जान्छ नि कोइला खानीहरूको इन्डियामा हो कि।
हो,
त्यसैले हाम्रो यो सबै कुरो के हो भने माइग्रेसन हाम्रो लागि खास गरी इन्डियातिर जाने भनेको कुनै नयाँ होइन, यो झन्डै झन्डै 150-200 वर्षको इतिहास हो, पुरानो हो।
धेरै पुरानो एकदमै।
तर यो मैले अहिले भने अहिले जुन इन्टरनेसनल माइग्रेसनको कुरो गर्छु, अन्तर्राष्ट्रिय आप्रवासनको कुरो हामी कब गर्छौँ भने जब कि हामी यो मैले भने नि 90 पछि र खास गरी 96 पछि नेपालमा जनयुद्धपछि जब धेरै मात्रामा नेपालीहरूले देशमा रोजगार नपाउने, ग्लोबलाइजेसन यहाँको कल कारखाना बन्द हुने, उद्योग नचल्ने, अनि समाजमा आफूलाई चाहिँ अलि हुन्छ उकुस मुकुस भएपछि नेपाली युवाहरूको ठुलो सङ्ख्या र त्यतिखेरै मलेसिया, अरबका कन्ट्रिजहरूमा चाहिँ रोजगारको बाटोहरू खोल्यो।
बाटोहरू खुल्यो।
त्यसले गर्दाखेरि के हो भने यो चाहिँ मूल रूपमा चाहिँ 90 पछि भनौँ न 96 2000 पछि चाहिँ यो बढी जान थाल्यो। र कुनै समय यस्तो थियो जुन मैले भने कि 1500 2000सम्म हरेक दिन एयरपोर्टबाट मान्छे जाने, अब अहिले चाहिँ लास चाहिँ हरेक दिन 3 देखि 5वटा लास आएको आएछ।
आइरहेका छन्। हो,
त्यसैले यसलाई चाहिँ हामीले अन्तमा के हेर्छौँ भने यो हाम्रो लागि अभिशाप हो कि
एउटा कुरा नि, यसरी चाहिँ हामीले हाम्रो लागि अभिशाप हो कि अपर्च्युनिटी हो कि भनेर क्यालकुलेट गरिरहँदाखेरि विश्वले नै यसलाई चाहिँ समस्या हो कि अपर्च्युनिटी हो कि भनेर पनि खोज्दैछ। किनभने भर्खरै मात्रै हामीले अघि पनि कुरा गऱ्यौँ, डोनाल्ड ट्रम्पकै कुरा गऱ्यौँ होइन, उहाँले पनि अब मेक्सिकोमा चाहिँ हामी पर्खाल लगाइदिन्छु भन्ने किसिमका कुराहरू गर्नुभयो होइन।
हो हो
स्विमिङ खेलेर चाहिँ त्यो सागर पार गरेर पनि मान्छे चाहिँ पुग्छन् रे भन्ने कुराहरू आउँछन्।
मान्छे गयो, हो
थुप्रै मान्छेहरू सिरियाबाट जानेहरू भयो, रेफ्युजीहरू थुप्रै डुङ्गा पल्टेर मरेका घटनाहरू पनि छन् होइन।
हो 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 मरेको
यी कुरालाई हेर्ने हो भनेदेखि यो समस्या हो कि अपर्च्युनिटी हो हाम्रो जस्तो मुलुक?
होइन, यो त के छ भने यो मलाई लाग्छ विश्वभरि जुन अर्थनीति लियो नि त्यसले कारणले यो उत्पन्न समस्या हो। हामीले पनि मुलुकमा किन हरेक नागरिकले आफ्नो मुलुकमा चाहिँ आफ्नो रोजगारी, आफ्नो परिवारसँग बस्ने, आफ्नो संस्कृतिलाई रमाउने र आफ्नो जुन छ नि भोजन या आफ्नो क्लाइमेटिक भन्छौँ नि हामी बस्न पाउने हरेकलाई आनन्दको अनुभूति हुन्छ। तर दुर्भाग्य के छ भने यो अन्तिम यो 20 वर्षमा जुन किसिमले छ नि यो धेरै कुरोको यो फ्याक्टर्सहरू छ क्या। जस्तै अहिले के छ भने ट्रान्सपोर्ट सिस्टम, कम्युनिकेसन सिस्टमहरू फास्ट डेभलप भयो लास्ट 20 इयर्समा।
हो।
लास्ट 20 इयर्समा भन्यो हरेक देशमा चाहिँ जहाँ जहाँ आर्थिक उन्नति बढी भयो। मैले भने नि पहिले क्यापिटल, जस्तै हामीले यसलाई अर्थशास्त्रमा हेर्दाखेरि के भन्छौँ, मल्टिनेसनल र ट्रान्सनेसनल्सहरू चाहिँ एक देशबाट अर्को देशमा गयो। मलाई अझै पनि याद छ, म 95 96तिर हुँदाखेरि के थियो भने अब चाहिँ त्यो भन्दाखेरि के थियो भने हामी त मेड इनवाला पढ्यौँ हाम्रो एज, हामी चाहिँ मेड इन जापानको कुनै चिज किन दङ पर्ने। अनि त्यो 95 96तिर के आयो भने now there will no made in, it will be made by. तपाईँले यो मोबाइल राख्नुभएछ त्यो it may be design in the America or somewhere else but made in the China or somewhere else हो कि।
Yes.
त्यसैले यो के भने यो जुन चेन्ज भयो नि त्यसले गर्दाखेरि लेबरहरू पनि धेरै ठाउँमा जान थाले र नेपाली लेबरहरू कहाँ गयो त? जहाँ कि कठिन, हामी 3D भन्छौँ, जहाँ कि डर्टी जब गर्नुपर्ने भयो। अहिले तपाईँले एउटा डी, फर्स्ट डी भनेको डर्टी भने धुलो फोहोर काम गर्नुपर्ने भनेको अब अहिले जस्तै ब्लू कलर भने यो चाहिँ डर्टी जब नै हो।
3D भित्र के के छ? धुलो मैलोमा काम गर्नुपर्ने, अझ त्यसलाई के ब्लू कलर जब पनि भनेर भनिन्छ क्यारे।
ब्लू कलर जब त अलिकता अर्कै हो, फ्याक्ट्रीलाई त्यो भन्छ हो कि। यो चाहिँ एकदम सडकमा धुलो मैलो फोहोर गर्ने अहिले छ नि कतारमा, जहाँ कि कुनै पनि अधिकारहरू छैन, अकुपेसनल सेफ्टी छैन, मिनिमम वेज छैन, बार्गेन गर्ने छैन हो कि।
हो।
उसलाई चाहिँ गोरु सर भनौँ न हाम्रो भाषामा चुटी पिटी गरेर काम लगाउने भनेर त्यो भयो डर्टी जब। सेकेन्ड के छ भने यो ड्युटीफुल भन्छौँ हामीले, भनेको उसलाई रातको 12 बजे पनि जतिखेर पनि ड्युटी गर्नु पर्यो भने उसले गर्नलाई तयार हुनु पर्यो भने वर्किङ आवर्स चाहिँ हुन्छ नि, जतिखेर पनि ऊ ड्युटीमा जानुपर्ने उसलाई चाहिँ अहिले रातको 10 बजे ऊ सुतिरहेछ,
बोलायो भने गइहाल्नु पर्ने हुन्छ।
गइहाल्नु पर्यो, नभए उसलाई निकालिदिन्छ। तेस्रो डी भनेको के हो भने यो डेन्जरस जब भन्छ। जस्तै तपाईँले पहिले, अहिले अलिक कम भएको छ, पहिले हेर्नु हो भने के हुन्थ्यो भने हाम्रा नेपालीहरूको कसैको हात काटेको, कसैको खुट्टा काटेको भनेको जहाँ कि सेफ्टी छैन, डेन्जर जोनमा काम गर्ने हुन्छ नि।
हो
जस्तै योभन्दा अगाडि पनि भनौँ न हाम्रो अफगानिस्तानमा लासहरू भयो नि, जतिखेर एउटा ठुलो अग्लैकरण भयो नि, त्यो भनेको के जहाँ सुरक्षा कम छ, डेन्जरस भनेको there is no safety.
हो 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 हो
Safety भनेको मसिनबाट पनि होला, अरू थरीको सुरक्षाको दृष्टिकोणले हुन्छ नि नभएको। त्यसैले यो 3Dमा चाहिँ काम गर्नेले चाहिँ हामीले जब आयो बिस्तारै यसलाई, अनि बिस्तारै आयोले एउटा नारा के दियो भने अब यो डीलाई चाहिँ डिसेन्ट वर्कमा चाहिँ ट्रान्सफर गर्नुपर्छ भनेर।
ट्रान्सफर गरौँ, हो,
त्यसैले यसले विश्वभरि के छ भने माइग्रेन्ट वर्कर्सको जब चाहिँ सेक्योर्ड पनि गराउने, उसको मिनिमम डिसेन्ट भनेकोमा केही त्यसको प्यारामिटर छ भन्यो राम्रो भनौँ न हाम्रो भाषामा, जस्तो उसको मिनिमम वेज हुनु पर्यो, उसको वर्किङ कन्डिसन्स राम्रो हुनु पर्यो, उसलाई चाहिँ काम ड्युटी वर्किङ our पहिले तोक दिए अनुसार गर्नु पर्यो हो कि, ओभर टाइमको नम्बर जति समग्र रिस्पेक्ट प्रोभाइड गर्नु पर्यो र त्यसलाई जसलाई कि हामी भन्छौँ सुरक्षित सम्मानित पेसाको रूपमा पनि अहिले भन्छन् सुरक्षित वैदेशिक रोजगारको नारा नेपालले मूल रूपले दिएको छ।
सेक्योर गराउने कोसिसहरू भए, तोकेर चाहिँ जानु पर्यो। समग्रमा रेस्पेक्ट प्रोभाइड गर्नु पर्यो। हो, हामी फेरि पनि यस विषयमा कुराकानी गर्नेछौँ, समस्या समाधानका कुराहरू पनि गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि आउँछौँ। दर्शक, हामी ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ।
Powered by Hilltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि प्युजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा।
कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
फेरि पनि स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा। हामी वर्ल्ड इन्टरनेसनल माइग्रेसन डेको विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा गणेश शाह हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले ब्रेकमा जानुभन्दा अगाडि समस्याका कुराहरू गऱ्यौँ। यद्यपि थुप्रै भइसक्यो होइन, आइएलओले पनि यसो यसो गर्नुपर्छ भनेर ड्राफ्ट गरिसकेका छौँ, हामीले पनि एग्रिमेन्टहरू साइन गरिसकेका छौँ। यद्यपि त्यो प्रब्लम जुन छ नि माइग्रेन्ट वर्करहरूको समस्या, त्यो समाधान गर्न सक्ने अवस्था चाहिँ भएको छैन। के कारणले गर्दाखेरि त्यो भएको छैन? इन्डिभिजुअलमै ल्याप्सेस छ, जो चाहिँ काम गर्नको लागि खाडी मुलुक गइरहेका छन्, बेसिकली प्रब्लम त त्यतैतिर छ, खाडी मुलुकमै छ, खाडी मुलुक जाने इन्डिभिजुअलमै छ, अथवा चाहिँ हाम्रो लेभलमा चाहिँ पोलिसीगत रूपमा चाहिँ केही कमी कमजोरी छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो जब बढी माइग्रेसनमा जान थाल्यो नि, अनि म आफै त्यो बेला यो अन्तरिम व्यवस्थापिका संसदको सदस्य थिएँ र हामीले वैदेशिक रोजगार ऐन चाहिँ त्यो बेला पारित गर्यो, जुन अनुसार कि वैदेशिक रोजगार विभाग भन्यो, त्यो ऐन छ जुन छ नि। तर दुर्भाग्य के छ भने राज्य जुन अहिले छ नि, पैसा चाहिँ वान वे ल्याउनमा चाहिँ इन्ट्रेस्टेड, रिमिटेन्स ल्याउनलाई इन्ट्रेस्टेड दङ पर्छ।
रेमिट्यान्सले धानेको अर्थतन्त्र भन्दा दङ्ग पर्छौँ।
तर त्यसको समस्याहरू जुन छ नि समाधान गर्नको लागि जस्तै जम्मा दुई तिनवटा चिज गऱ्यो भने धेरै समस्या समाधान हुन्छ। म कहिले तपाईँहरूको या कुनै मिडियामा उठाएको छु, अहिले फ्री भिसा फ्री टिकटको कुरो गर्छ, तर हाम्रो गरिब नेपाली जसले राष्ट्रलाई यत्रो रिमिटेन्स ल्याउँछ त्यसलाई चाहिँ फ्री पासपोर्ट दिने चाहिँ गर्दैन, उसैले दुःख पाउनुपर्छ हो कि हो कि।
हो, दुःख पर्छ। हो,
त्यसैले के भने राज्यले पहिले त त्यो जुन गरिब तबकाको मान्छे
अझ जो चाहिँ विदेश जानेछन्, कामदार बनेर जानेछन्, उनीहरूलाई एयरपोर्टमा हामी हेर्ने हो भनेदेखि भेडा बाख्रा सरी चाहिँ व्यवहार गरेको पाउँछौँ।
हो सर्वव्याप हो, त्यसैले पहिले के भने राज्यले सबै अङ्गले भनौँ न, राज्यका मिनिस्ट्रिज होला, जस्तै एउटा त उनीहरूलाई चाहिँ राज्यले चाहिँ उचित यहाँलाई ठग्ने, यहाँ वैदेशिक रोजगारको भन्नुहोस्, एजेन्टको भन्नुहोस्, सब एजेन्टको भन्नु, गाउँ गाउँमा बिकबिक छ अहिले एउटा त्यो।
हो
त्यसैले राज्यले यसलाई अनुगमन गर्नुपर्ने एउटा पहिलो। दोस्रो के भने जुन जुन मुलुकमा बल्क रूपमा कामदारहरू जान्छ त्यहाँ चाहिँ राज्यको हाम्रो ऐनमा छ कि त्यो मुलुकसँग श्रम सम्झौता गर्नुपर्ने, त्यो मुलुकमा श्रम सहचारी नियुक्ति गर्नुपर्ने, त्यो मुलुकमा राजदूत नियुक्ति गर्नुपर्ने। अहिले हेर्नु हो भने 12वटा राजदूत खाली छन्, कति मुलुकमा 2 वर्षदेखि खाली छन्, तर राज्यले त्यहाँ चाहिँ राजदूतसम्म पनि नियुक्ति गर्न सकिरहेको छैन। यो नम्बर दोस्रो भयो। तेस्रो नम्बर के हो भने हामी अझै पनि नेपालको जुन 25% जनसङ्ख्या गरिबीको रेखा मुनि छ नि, उसलाई चाहिँ वैदेशिक रोजमा जाँदाखेरि सबभन्दा पीडित हुने उनी नै हुन्। चाहे त्यो इन्डिया जाओस्, इन्डियाले पनि अहिले अप्रवासन हामीले भन्नुपर्छ भनेको छ, या त्यो खाडी मुलुकमा जाओस्, उसलाई चाहिँ के हुन्छ भने उसलाई जुन ऋण लिन्छ नि त्यो उसको ऋण चाहिँ हाई रेटको हुन्छ।
हो हो,
किनभने म आफै यसको सर्वे गाउँमा गएर गरेको, तपाईँले जग्गा धितो दिनुभयो सानै भए पनि उसले सैकडा 3 भन्छ भन्दैछु, 36% ब्याज। तपाईँको केही छैन भने उसले 60% ब्याज लिन्छ।
60% ब्याज।
भनेपछि राज्यले लाई जसले आम्दानी गर्छ त्यसलाई राज्यले कसरी सहयोग गर्ने बारेमा जुन छ नि यो भयो। अर्को के छ भने हामी चाहिँ धेरै कोरा नन स्किल भन्छ नि, सिप नभएको मान्छेले विदेशमा पठाउँछौँ, उसलाई ओरिएन्टेसन गर्ने आउँदैन हो कि। जस्तै यसबाट चाहिँ जस्तै श्रीलङ्का जस्तोले धेरै राम्रो बेनिफिट लिइरहेछ। र प्लस हामी कहाँ के छ भने राज्यले यसलाई जसै कोरियाको कुरा लिनु भने हामी त्यो रमेश लेखकजी मन्त्री हुन्थ्यो, हामी सांसदहरू हुँदाखेरि यो काममा चाहिँ सरकारले हस्तक्षेपकारी भूमिका खेल्नुको सट्टा यसलाई चाहिँ खुला छोडिदियो भने मैले त्यसलाई कहिले काहीँ के भन्छु, जति लुट्न सक्छु लुट भनेर गरिबलाई छोडिदियो क्या। त्यसैले योमा जाने चाहिँ कुन वर्ग बढी जान्छ, जो चाहिँ कि आर्थिक रूपमा कमजोर छ, विपन्न छ, जोसँग सिप र साधन छैन, जोसँग अन्तर्राष्ट्रिय एक्सपोजर छैन भनेको भाषा पनि छैन।
आर्थिक रूपमा विपन्न छ छैन। एउटा कुरा नि, यी समस्याहरू सबैलाई नै थाहा छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हरेक व्यक्तिले कमिटमेन्ट दिइरहेको हुन्छ, हरेक राजनैतिक दलले कमिटमेन्ट दिइरहेको हुन्छ, ट्रेड युनियनले कमिटमेन्ट दिइरहेको छ। तपाईँ आफै पनि हुनुहुन्थ्यो ट्रेड युनियनमा, ट्रेड युनियनका नेता भनेरै चिन्छ।
हो हो हो।
किन कहाँनिर चाहिँ हाम्रो त्यो ल्याकिङ्सको कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई हामीले अडप्ट गर्न सकेको छैन अथवा यो प्रब्लम सर्ट आउट गर्न सकेको छैन?
अब हेर्नुहोस्, यसलाई चाहिँ यो मूल रूपमा राजनीतिसँग जोडिएको हो।
किनभने अहिलेको समस्या होइन नि यो।
किनभने हामी 10 मैले भने
हामी कमजोर भयौँ।
हामी के भयो भने राजनीतिमा यति अल्झ्यो हाम्रो राजनीतिज्ञ कि उसले यो समस्यालाई सम्बोधन गर्ने सम्म चाहिँ उसले ध्यानै पुगिरहेको छैन। किनभने अहिले तपाईँले हेर्नु न, तपाईँले 52 सालदेखि भत्र यो लास्ट 20 इयर्सको हेर्नु भने 10 वर्ष त हामी जनयुद्धमै थियौँ। अनि युद्धको बेलामा सबैको ध्यान कसरी एकतर्फ भनौँ मुलुक युद्धग्रस्त हुँदाखेरि त मैले अघि नै भने यसलाई हामीले पुस एन्ड पुल फ्याक्टर भन्छौँ। जनयुद्ध भयो, गाउँमा बस्न सक्दैन, पुस भयो, उता विदेशमा रोजगार चाहिँ पुल भयो। त्यसैले जस्तो अवस्थामा पनि जाने एउटा चाहिँ प्रक्रिया सुरु भयो। दोस्रो, जब हामी आयौँ यसमा के भन्छ शान्ति प्रक्रियामा, गणतन्त्रमा आएदेखि हामी लास्ट 10 इयर्स चाहिँ उही संविधानमै अल्झिरहेछौँ।
10 इयर्सदेखि अहिलेसम्म पनि हामी चाहिँ संविधानमै अल्झिरहेका छौँ।
भनेपछि नेपाली जनताको भनौँ न वेलफेयर, उसलाई रोजगारी सिर्जना गर्ने, उसलाई सिप दिने, उसलाई राष्ट्रिय विकासको अभियानमा सहभागी गराउने। हामी सबै मन्त्री भइसके पनि के भन्छौँ, यो कल कारखाना चलाउनु पर्यो, यो गर्नु पर्यो, त्यो हुँदैन कि मैले जसरी भने त्यसका समस्याहरूको जुन छ नि, पहिले ऐन छ, ऐनलाई लागू गर, राजदूत चाहिन्छ, ऐन छ तर लागू गर्दैन सम्बन्ध निकाल्ने होइन, समस्या।
ऐन त राम्रो छ, सबै ठाउँमा समस्या त्यही रहेछ।
राजदूत नियुक्त गर्नु छ, नियुक्त गर, जसलाई गर्छौ गर न कि, तर त्यसले गर्दाखेरि रेस्पोन्सिबिलिटी लियोस् भनेर छ। श्रम सम्झौता गर्नको लागि जुन मुलुक छ त्यो श्रम सम्झौता गर, किनभने यसले अघि नै मैले भने नि, अघि जुन दुई तिनवटाको सँगसँगै यसले यो मुलुकमा गरिबी निवारणमा पनि ठुलो योगदान गर्यो।
हजुर, योगदान दिएको छ। एउटा कुरा अहिले हामीले चाहिँ यसरी आप्रवासनको कुरा गर्दाखेरि खाडी मुलुक जाने त एउटा समस्या रहि नै आएको छ।
किनभने हो हो
त्योदेखि बाहेक हाम्रो भारतसँगको पनि नाता रोटीबेटीको सम्बन्ध विगत पुरानो, त्यहाँका पनि नागरिकहरू नेपालमा आएर श्रम रोजगार गरेर बसेका छन्, हामी कहाँको पनि नेपालीहरू त्यहाँ गएर श्रम रोजगार गरेर बसेका छन्।
हो
अहिले पछिल्लो समयमा यही कुराले गरेर अङ्गीकृत नागरिकता, नागरिकताको कुरा, प्रदेश सीमाङ्कनको कुराले गरेर चाहिँ बखेडा क्रिएट भइरहेको छ, संविधानलाई चाहिँ कार्यान्वयनको दिशातर्फ उन्मुख गर्न सकेको छैन। यस्ता किसिमको समस्यामा हामी उल्झिराख्यौँ भनेदेखि हामी कहाँ जान्छौँ? यसले चाहिँ पहाड र मधेस बीचको द्वन्द्वलाई कसरी चाहिँ के गर्ला, त्यस्तै गरेर चाहिँ एउटा भारत र नेपाल बीचको सम्बन्धलाई कहाँ पुर्याउला भन्ने एउटा प्रश्न पनि रहन्छ। कसरी हेर्नुहुन्छ यो?
अब यसलाई हेर्नुहोस्, यो अहिले यो विश्व जुन किसिमले छ नि, हामी कहिलेकाहीँ अब म अलि आइसिटीको कुरो गर्ने मान्छे, अब ग्लोबल भिलेज भन्दैछौँ, अब indirectly Europe have become seamless होइन, बाउन्ड्री छैन नि, त्यो छ, तर भनौँ एक कन्ट्रीबाट अर्को मान्छेले, तर अहिले फेरि युरोपमा
हो, युरोपमा ब्रेक्जिटको कारणले गर्दाखेरि त्यो देखिसकेको छ।
देखिसक्यो त्यो कुरो। त्यसैले अहिले के हो भने अहिलेको शताब्दी जुन अहिले भनौँ न अहिले केही फ्यु इयर्सदेखि हामी चाहिँ अब यो राष्ट्रवाद, राष्ट्रियता र रोजगारी छ नि, यो बहुत जटिल प्रश्न हो। यसमा चाहिँ राज्यले चाहिँ बहुत, मलाई सोध्नुहुन्छ हृदयदेखि हुन्छ, it should be solve. यसलाई चाहिँ समाधान गर्ने चाहिँ सूक्ष्म डिप्लोमेटिक वे मात्र हो।
किनभने पहाडको मान्छे पनि तराईमा
हामीले सुन्नु न, मैले अहिले आउँदैछु। पहिले त के हो भने दुई देश बिचको त्यहाँ अहिलेसम्म तपाईँले मात्र इन्डिया हेरिरहेको छौँ, म तपाईँको म्याटर रेकर्ड गराउन चाहन्छु, 10 वर्षपछि हेर्नु होला हामी चाइनासँग पनि चाहिँ त्यही हुन्छौँ, हामी नाकाहरू खोलिदिन्छौँ, किनभने तपाईँ झ्याल खोलेपछि नै झिँगा आउँछ, त्यो त आउन थाल्छ हो कि।
सम्बन्ध चाइनासँग पनि हो।
अब यहाँ चाइनिज टुरिस्टहरूले कोसँग लभ गर्छ, कोसँग बिहे गर्छ, बस्न थाल्छ। हिजो चाहिँ भनौँ न टिबेटेन्सहरू यहाँ बसेको अहिलेसम्म, हिजो भुटानिज रिफ्युजीहरू आएको हो कि। त्यसैले यो सबैको समाधान के हो भने राज्य चाहिँ जुन डिप्लोमेटिकली यस्तो समस्याको समाधान सम्बोधन गर्ने, यसलाई गाली पाडे गाली भन्छ नि गरेर हुँदैन।
हुँदैन,
त्यसमा पनि टप लिडर त हुँदै हुँदैन भन्छु मैले।
हुँदै हुँदैन हो। डिप्लोमेटिक तरिकाले त्यसलाई सर्ट आउट गर्नु पर्यो।
डिप्लोमेटिक तरिका नम्बर एउटा त्यो हो। दोस्रो के हो भने पहिले भन्दा अहिले म जनकपुरको मान्छे, पहिले इन्डियनका छोरीहरू धेरै नेपालमा दिन आउँथ्यो, अब त्यो सङ्ख्या धेरै घसेर गयो, किनभने त्यहीँ समृद्धि भयो भने त्यहाँ किन नेपाल पठाउने, हामी किन अमेरिका जान्छौँ भने त्यहाँ बढी पैसा छ।
किन नेपाल पठाउनु?
त्यसको अर्को बाटो के हो, तपाईँले देशलाई आर्थिक रूपमा समृद्ध बनाउनु पर्यो र आम जुन यो पहाडी, मधेसी, दलित यो सबै जुन छ नि, हामी चाहिँ यो अन्धराष्ट्रवाद भनौँ कि महेन्द्र राष्ट्र, हिजो मात्र अस्ति पुस 1 मनायो, यो एउटै भेष एउटै भाषा भेष यो अरू जुन थियो नि त्यो होइन कि अबको विश्व भने खास गरी नेपाल जुन छ नि यो बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय राज्य भएको हुनाले यसलाई विविधतामा एकतामा लिने गरेको बुझ्नु भएन।
हो, एउटै भाषा एउटै भेष हो। हाम्रो धरातल पनि हामीले बिर्सिनुहुन्न, किनभने त्यो तराईमा बस्ने हाम्रा तराईका चाहिँ दाजुभाइहरू मुक्तिनाथ पारी, अझ भनौँ यो ट्रान्स हिमालय रिजनसम्म गएर पनि व्यापार व्यवसाय गरेर चाहिँ श्रम गरेर बसेका छन्, उताको मान्छे तल आएका छन्।
त्यसैले गर्ने होइन, बसेका हुनु हो कि यता आएका छन् हो कि।
यो कुरालाई चाहिँ अब कसरी सर्ट आउट
त्यसैले यथार्थता के हो भने जसरी भनौँ न, अब अहिलेको विश्वमा जुन छ नि, अहिले जुन यातायात कम्युनिकेसनले जुन छ नि, अहिले चाहिँ हामी एकअर्कासँग सद्भाव बढाउनुको भन्दा कठोरता बढाउनेतिर कसैले काम गर्नुहुन्न। यसले अन्तमा चाहिँ धेरै ठुलो चाहिँ टेम्पोररी बेनिफिट देला, त्यसलाई मैले मेडिकल भाषामा भन्छु। धेरै पेन किलर अहिले चाहिँ हल्को होला, तर पछि यसको नेगेटिभ हुन्छ। त्यसैले अहिले जुन किसिमले मुलुकमा यो हाम्रो आम नेपाली बिचको जुन सद्भाव बिगार्ने, त्यसै भन्छु म, त्यस्ता गतिविधिहरू पोलिटिकल राइट्स र एउटा सद्भाव बिगार्ने छ नि कसैलाई पनि। जस्तै म धेरैचोटि म आफै मधेसको मान्छे, हामीलाई किन भाइ, हामी त इन्डियाको सँग बसेर सुरक्षा गरेर बसेको border, there is no police at all. हामी नै बिना वर्दीका सिपाही भएको मेरो कति भनौँ, मेरो गाउँमा 14 पुस्ता बसेको छ। मेरो गाउँमा त्यतिखेर त्यो गाउँ नै सानो थियो भन्छ अहिले, हो कि। अब अहिले त जनकपुर नगर उपनगरपालिकाको एउटा चाहिँ वार्ड भएको छ।
भइसकेको छ। हो
त्यसैले हामीले एकअर्कासँग सद्भाव, पहिले पहाडको मान्छे आउने डिस्टिङली छुटिन्थ्यो, पहाडिया नै भन्ने चलन थियो। मधेसलाई मधेस जहाँ जे जोग्राफी भन्छ, हामी मधेसको मान्छे पहिले युरोपका होस् कि अमेरिका होस्, जहाँ गएर कुइडे भन्थ्यो, व्हाइट भनेर भन्नु हाम्रो लागि, कालेलाई काले भन्थ्यो भने त्यहाँ त अरू भन्थ्यो नि त्यो।
हो,
त्यसैले अहिलेको जुन तपाईँले उठाउनु भयो नि यो माइग्रेसन सँगसँगै जुन छ नि बोर्डरको माइग्रेसन, यो सबै देशमा, चाहे त्यो मेक्सिको लागि अमेरिका होस् या नेपालको लागि होस् भनेर।
अमेरिका होस् अथवा चाहिँ नेपाल र इन्डिया नै किन नहोस्। एउटा कुरा यसरी चाहिँ हामीहरूले माइग्रेसनको विषयमा कुरा गरिरहँदाखेरि हामीले खाडी मुलुकलाई पनि छुयौँ, भारतलाई पनि छुयौँ। अर्को एउटा डर अबको केही समयपछि आउन सक्ने भनेको चाहिँ कस्तो भने काठमाडौँका अथवा सहरी क्षेत्रका धेरै युवाहरू चाहिँ पढ्नको लागि भनेर विदेश गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्, अमेरिका गइरहेका छन् र त्यहाँ 4 वर्ष 5 वर्ष पछिपछि उनीहरू ग्रिन कार्ड होल्डर भएर चाहिँ बस्छन्।
हो, अमेरिका प्रोसेस।
यो पनि एउटा चाहिँ समस्याको रूपमा चाहिँ उदाउन सक्दैन। भविष्यमा के त नेपालको लागि भन्ने कुरा पनि आउँछ।
अब हेर्नुहोस्, हामी चाहिँ के भने नेपालको अहिले सबभन्दा ठुलो चुनौती नै के छ भने यो हामी युथ डेभिडेन्ट भन्छौँ। हाम्रो युवा जुन किसिमले भनौँ न पलायन त म भन्दिनँ शब्द, तर जुन मानसिकताबाट गइरहेछ हायर एजुकेसनको लागि जागिन म पनि गएको हो, म पढाइ सिद्धिएको 3 दिनपछि रिटर्न भएको कन्ट्रीमा डिप्लोमा पाएको। अब हाम्रो युवाहरू यहीँदेखि गएर के भन्छ भने अझै यहीँ पनि मास्टर डिग्री गरेर पनि ग्रिन कार्ड लिएर उता जाने जुन छ नि, त्यसको लागि के हो भने सर्वप्रथम राज्यले, यहाँको समाजले उसको भविष्यलाई मिनिमम सिक्युरिटी भन्छु मैले, जस्तै रोजगारीको होला, सामाजिक सुरक्षाको होला।
उता जाने सोच राख्छ।
छोरा आज धेरैजना किन अमेरिका कनाडा जान्छ भने भोलि केटाकेटीको भविष्य उज्जवल भन्छ, मैले त्यो कुरा गर्छु।
हो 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 हो,
त्यसैले हामी यो समस्याको समाधान के हो भने हामी देशभित्र सामाजिक सुरक्षा, यो क्वालिटी एजुकेसन, हेल्थ समाजको स्वास्थ्यको सुरक्षा। कतिजना के अमेरिका गएपछि त सबै राज्यले हेल्थ हेरिदिन्छ, इन्सुरेन्स गरेपछि भनेपछि यो सोसल सिक्युरिटिज भन्छौँ हामी, के शिक्षा स्वास्थ्य यो भन्छ नि घाँस बाँस कपास, यसलाई चाहिँ राज्यले चाहिँ अलिकता सिरियसली भन्छ नि, गम्भीरतापूर्वक हेरिदिनु पर्छ, यति जथाभावी छोडिदिने भन्नु भनेन
हेरिदिइहाल्छ नि के कपास हो। यो आप्रवासनको कुरालाई लिएर समस्या एकदमै भयावह छ।
भए
यसलाई चाहिँ हल्का रूपमा नलिकन चाहिँ सर्ट आउट गर्नेतिर चाहिँ लाग्नु पर्यो सबैजना मिलेर।
होइन। यसको त अर्को लास्टली यदि आउँदैछु भने यसको त एउटा त आर्थिक आय आयो, तर त्यो सँगसँगै हामीसँग कुरीति पनि आइरहेछ, सामाजिक कुरीतिहरू।
आइरहेछ।
अहिले फ्यामिलीहरूको डिसइन्टिग्रेसन भइरहेछ, फ्यामिली होइन उता लोग्ने आयो यता स्वास्नी हुँदैन या पैसा पठायो।
हो, हुँदैन।
त्यसैले अहिले समाजभित्र आए पनि एक किसिमको आपसी विश्वासहरू भइरहेको छैन। त्यसैले यसलाई जुन हाम्रो यसलाई के भन्छ सबभन्दा ठुलो चाहिँ यो फ्यामिली इन्टिग्रेसन, पारिवारिक एक ठाउँ ल्याउन, मूल्यता मान्यताहरूलाई पनि जगेर्ना गर्नको लागि यतातिर राज्यले ध्यान दिनुपर्छ।
हाम्रो समाजको चाहिँ मूल्य मान्यता भनौँ, पारिवारिक मूल्य मान्यता। हजुर गणेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो अवधिमा माइग्रेसनसँग जोडिएका, आप्रवासनसँग जोडिएका विभिन्न पक्षको विचारमा, विभिन्न पक्षको विषयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल रोचनजी, यो आज अन्तमा चाहिँ आप्रवासन दिवसको उपलक्ष्यमा यो क्षेत्रमा सबै काम गर्ने मान्छेलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामीले चाहिँ भोलिको सन्ततिको लागि चाहिँ इमान्दारीपूर्वक आफ्नो सँगबाट चाहिँ आप्रवासनलाई मर्यादित सुरक्षित बनाऊ भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर हस्।
ल।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्ध र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Powered by Hiltech.